अब गगनको के कुरा गर्नुहुन्छ? गगनको विश्वप्रकाशको के कुरा गर्नुहुन्छ तपाईँ? के कुरा गर्नुहुन्छ? यी मान्छेका भाँडा हुन्। अस्तिसम्म गिरी बन्धु के बन्धु के भन्छु भन्थे, अहिले भाउजू प्रधानमन्त्री भए मन्त्री भएपछि चुपचाप, तै चुप मै चुप। अनि यिनीहरू, तपाईँलाई मैले एउटा कुरा भनिदिउँ, तपाईँहरूलाई आज तपाईँले राम्रो प्रश्न सोध्नुभयो, यिनीहरू तपाईँहरूलाई सुन्दा नराम्रो लाग्ला। कलकत्ताका सोनागाछीका बेसिया यीभन्दा अलिकति स्ट्यान्डर्ड छन्। कुरा बुझ्नुभयो? एमालेका नेताको के छ भन्दाखेरि नि ब्लू फिल्म पनि आउन थाले होइन? एउटा नेताका चारवटै सुमन रखेल राखेको छ ठाउँ ठाउँमा नेताहरूले। तपाईँहरू भोट हाल्ने, तै पनि एमाले मै पनि एमाले, अपार्टमेन्टमा तरुनी राखेका छन्। के कुरा बुझ्नु भएको छ? तपाईँलाई के बनाइदिन्छु अरे? जिल्ला कमिटी सदस्य बनाइदिन्छु, तपाईँलाई युवा सङ्घकी उपाध्यक्ष बनाइदिन्छु, तपाईँलाई केन्द्रीय सदस्य बनाइदिन्छु, तपाईँलाई परदेशी ऊ बनाइदिन्छु, माननीय बनाइदिन्छु। छैन। जम्मैको के छ भन्दाखेरि चारवटी, पाँचवटी, तिनटी, तिनटी, दुईटी,
छैन भन्दा नि दुईटा।
दुईटा छैन भन्दा पनि दुईटा छ। केपी ओलीको समृद्ध नेपालमा यस्तो छ हालत। यो चाहिँ अलि राम्ररी केपी ओलीकोमा पुग्ने गरी हालौँ है साथी हो। यो बच्चालाई ब्लड क्यान्सर रहेछ, यो ब्लड क्यान्सर छ। आमाको हालत हेर्नुहोस्, यसरी रोएर हिँडेकी छन्, अनुहार सुन्निएको छ, डिप्रेसनमा गएकी छन्, चिन्तै चिन्ता छ। यो अनुहारले के देखाउँछ भने भयङ्कर चिन्ता छ, धेरै चिन्ता छ, पीडा छ। त्यसले गर्दाखेरि अब मेरो तर्फबाट गर्ने सहयोग त म गर्छु। म अब केपी ओलीको जस्तो गफ गर्दिनँ, मेरो आफ्नो हस्पिटल छ, लगेर उपचारमा पठाइदिने, उपचार गरिदिने काम गर्छु। तर मैले एकपल्ट उपचार गरिँदैन त यो सधैँभरि समस्या समाधान हुँदैन। हुन्छ त? हुन्छ नानी? कहाँ उपचार हुँदैछ नानीको?
कान्ति हस्पिटल।
कान्ति हस्पिटलमा? ल ठिक छ, मैले गर्ने सहयोग म गर्छु। तपाईँहरू कतिजना यहाँ हजुरबुवा हुनुहुन्छ होला, छोरा कहाँ छ, नाति कहाँ छ भन्दा अमेरिकामा। हँ, के को लागि जन्माउनु भयो छोराछोरी? अर्का देशमा काम गर्न जन्माउनु भएको कि तपाईँको बुढेसकालको सहारा हो? किन जन्माउनु भयो? किन बिहा गर्नुभयो? किन तपाईँहरू जन्मिनु भयो नेपालमा? र यो नेपालको भाग तिर्नुहुन्छ कि हुँदैन तपाईँहरू? तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन? त्यसले गर्दाखेरि अब सुध्रिनुहोस्। अब नेपाल बनाउनुपर्छ, नेपाल बन्छ, हाम्रै पालामा बन्छ। दुर्गा प्रसाईको नेतृत्वमा नेपाल लिक्वानले बनाए भन्दा राम्रो बनाउँछ। यो कुरा लेखेर राख्नुहोस्। अब तपाईँहरूलाई मैले अस्ति आएर उता काठमाडौँबाट उता झापाबाट आउने बित्तिकै एउटा फाइल सार्वजनिक गरेँ। 21 लाख मान्छेले अहिले तपाईँको लाइसेन्सको लागि त्यहाँ पैसा तिरेको छ, लाइसेन्स पाएको छैन, नक्कली लाइसेन्स बाँड्न थालेछन् यहाँ। हेर्नुहोस् त डाकाहरूले, हेर्नुहोस् है, मैले त्यो फाइल सार्वजनिक गरिदिएको छ। अस्ति त त्यो पनि सार्वजनिक गरियो, कतिपल्ट भन्ने। त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भने यो मङ्सिर 7 बिचमा मलाई के भन्यो भने दुर्गा प्रसाईले अब एफिलिएसन पाइगयो, सम्बन्धन पाइगयो, अब दुर्गा प्रसाईले छोडो भनेर भने क्या, भने भने भन्नुहोस् त। म त्यो होइन, मैले छोड्नलाई यो सुरु गरेकै होइन, म छोड्दै छोड्दिनँ। मैले छोड्ने गरी सुरु गरेको होइन। यो व्यवस्था परिवर्तन गरेर तपाईँहरूलाई आजाद गराउने हो। 20 लाखभन्दा मुनिको ऋण मिना गर्नुपर्छ, 20 लाखभन्दा माथिको ऋण हामीलाई 25 वर्ष तिर्ने मौका दिनुपर्छ। हाम्रा घर जग्गा जमिन लिलाम गर्न पाइँदैन, हामीलाई हाम्रै देशमा सुकुम्बासी बनाउन पाइँदैन। एउटा कुरा भन्नुहोस् त, मलाई तपाईँहरूले गाली गर्नुभयो, कतिजनाले माफिया लेख्नुभयो, कतिजनाले ऊ लेख्नुभयो, हो कि होइन? ठिक छ, लेख्नुहोस्, म माफियै हुँ, तर तपाईँहरूलाई मुक्ति दिलाउने माफिया हुँ, म गुन्डै हुँ। मलाई हिजो अस्ति लगन खेलमा बोलेको थियो, अनि त्यहाँबाट यहाँ युवा सङ्घले एट्याक गर्छ है आज यहाँ कहाँ के भनेर आज कुरा आयो क्या अघि राति। अब गगनको के कुरा गर्नुहुन्छ? गगनको विश्वप्रकाशको के कुरा गर्नुहुन्छ तपाईँ? के कुरा गर्नुहुन्छ? यी मान्छेका भाँडा हुन्। अस्तिसम्म गिरी बन्धु के बन्धु के भन्छु भन्थे, अहिले भाउजू प्रधानमन्त्री भए मन्त्री भएपछि चुपचाप, तै चुप मै चुप। अनि यिनीहरू, तपाईँलाई मैले एउटा कुरा भनिदिउँ, तपाईँहरूलाई आज तपाईँले राम्रो प्रश्न सोध्नुभयो, यिनीहरू तपाईँहरूलाई सुन्दा नराम्रो लाग्ला। कलकत्ताका सोनागाछीका बेसिया यीभन्दा अलिकति स्ट्यान्डर्ड छन्। कुरा बुझ्नुभयो? के बुझ्नुभयो तपाईँहरूले कुरो? तपाईँहरूलाई मैले यहाँ भन्दा नि, यहाँ सुन्नुहोस्, तपाईँहरूलाई म आज एउटा कुरा बुझाउँछु। अघि एकजना मित्रले यहाँ के भन्नुभयो भने यो बुढानीलकण्ठ एरिया चाहिँ के अरे यहाँ अलि धेरै पढेका बुद्धिजीवी बस्ने ठाउँ भनेर मैले भन्नुभयो। मलाई त लाग्दैन काठमाडौँमा त्यस्तो बुद्धिजीवी बसेका छन् भनेर, पढेका मान्छे मलाई त लाग्दैन। पढेको मान्छेको बुद्धि यस्तो थियो भने नि आज नेपालीहरू मारवाडीका दास हुन्थे, दिन्थे। ललिता निवासको कुरो हेर्नुहोस्, बाल मन्दिरको कुरो हेर्नुहोस्। तपाईँहरूलाई म एउटा कुरा भन्छु, सहकारी र लघुवित्तको कारणले मान्छे झुन्डिएर मर्थ्यो भन्ने कसैलाई थाहा थिएन। ब्याङ्कको यस्तो साह्रो टर्चर थियो भन्ने कसैलाई थाहा थिएन। जब मैले कुरा उठाइदिएँ, उठाएपछि सबैका आँखा खुले होइन, कान सुन्यो आँखा खुले होइन। त्योभन्दा अगाडि कसैलाई थाहा थियो? आज मैले बोले भाषा जम्मै बोल्ने, गभर्नर पनि बोल्ने, हरेक दलका नेता पनि बोल्ने भनेपछि म 8 क्लास पढेको मान्छे हुँ। म तपाईँलाई एउटा कुरा भन्छु, पढाइले हुँदैन, भिजन चाहिन्छ, गिदी चाहिन्छ, गिदी। कुरा भन्नुभयो? म 5000 मान्छेलाई रोजगारी दिने मान्छे हुँ। मैले चलाएका कम्पनीमा नि 22 लाखसम्म महिनाको तलब खाने डाक्टरहरू छन्, तर आजसम्म क्लियर मान्छे हो दुर्गा प्रसाई। किन? दुर्गा प्रसाई गीताको मार्गदर्शनमा हिँड्ने मान्छे हो। कर्म गर, फलको आश नगर, त्याग गर। तिमी त्यागै गर्दैनौ, त्याग गरेपछि प्राप्त हुन्छ भन्ने मान्छे हो। म त्याग गरेर आएको हुँ। कुरा भन्नुभयो? म त्याग गरेर आएको हुँ। मैले भने त यो व्यवस्था परिवर्तन नगर्दाखेरि हामी सबैजना मर्दैछौँ। आज तपाईँलाई मैले भनेको थिएँ, अब म तपाईँलाई अलिकति कहानीमा लान्छु। दुईजनालाई मार्सी चामल आयो होइन, कुरा मलाई कत्रो उडाए मार्सी भनेर, उडाउन सुमन उडाए। मैले के सोचेँ त्यतिखेर, केपी ओली र प्रचण्डको एकदम सखा मान्छे म, दुईटाको कुरो मिलाउने, दुइटैसँग बसेर खान्थेँ। दुईटा कम्युनिस्ट पार्टी एक भयो भने समृद्ध नेपाल समृद्ध हुन्छ, सुखी हुन्छन् नेपाली भनेर मिलाउने प्रयत्न गरेँ, मिलाएँ। मेरै घरमा 3 बुँदे सहमति भयो, तर भयो के तपाईँको लास्टमा फेरि फुटे। जब यिनीहरूलाई मिलाएर यिनीहरूबाट मैले नजिकबाट बुझेँ नि यिनीहरूको काम, मैले जब केपी ओली प्रधानमन्त्री भएपछि नजिक बसेर मैले बुझेपछि त नि यो मान्छे त हो, ल यो मान्छेले देश सक्ने रहेछ भनेर मैले चर्लाकै छोडेँ। यो मान्छे त मारवाडीको पार्टनर रहेछ। तपाईँलाई मैले भनिदिउँ, ल ठिक छ, ठिक छ, तपाईँलाई म भनौँ ल, गगन थापाको यहाँ सुन्नु न, गगन थापाका फ्याक्ट्री तल चितवनमा छन्, दबाई फ्याक्ट्री चितवनमा छन्। म भन्छु, अब तपाईँले उहाँ परबाट डिस्टर्ब गरेर नि त म भन्छु, सुन्नु न भन्छु, तपाईँको 64 अरब रुपियाँ पैसा एनसिएलको पैसा छ नि कर, हिजो मात्रै फेरि क्याबिनेटले डिसिजन गर्दै थियो होइन, 19 अरब छुट, हिजो मात्रै भनेको सतीशलाल आचार्य भनेको चाहिँ प्रचण्ड, केपी ओली र शेरबहादुर देउपा तिनटैको पार्टनर हो। एनसिएल नेपालको एनसिएल छ नि, यी सबैको पार्टनर हो। कम्बोडियामा चाहिँ हेड अफिस, क्याम्बोडियामा हेड अफिस छ। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने मैले हरेक कुरा ल्याउँछु नि, मैले बोलेको कुरा पुगेका छन् होइन, पुगेका छन् कि छैनन्? अब मैले दुईटा फाइल खोल्दैछु। अस्ति आएर मैले यातायातको फाइल खोलेँ, अब मैले दुईटा फाइल खोल्दैछु, दसैँ अगाडि या दसैँ पछाडि। यो फाइल खोलिसक्दाखेरि लगभग लगभग तपाईँको जनताले सबै कुरा बुझ्छन् हामी कहाँ छौँ भनेर, कसरी देश बेचेको रहेछ, कसरी सिद्ध्याएको रहेछ। हाम्रो हजुरबाले त भन्छ नि त, सही पनि एमाले मै पनि एमाले भनेर। कसरी कम्युनिस्टले कम्युनिस्टको घाँटी रेटेको रहेछ भन्ने कुरो तपाईँहरूलाई थाहा हुन्छ। कुरा बुझ्नुभयो? तपाईँहरू कतिजना यहाँ हजुरबुवा हुनुहुन्छ होला, छोरा कहाँ छ, नाति कहाँ छ भन्दा अमेरिकामा।
के को लागि जन्माउनु भयो छोराछोरी? अर्का देशमा काम गर्न जन्माउनु भएको कि तपाईँको बुढेसकालको सहारा हो? किन जन्माउनु भयो? किन बिहा गर्नुभयो? किन तपाईँहरू जन्मिनु भयो नेपालमा? र यो नेपालको भाग तिर्नुहुन्छ कि हुँदैन तपाईँहरू? तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन? त्यसले गर्दाखेरि अब सुध्रिनुहोस्। अब नेपाल बनाउनुपर्छ, नेपाल बन्छ, हाम्रै पालामा बन्छ। दुर्गा प्रसाईको नेतृत्वमा नेपाल लिक्वानले बनाए भन्दा राम्रो बनाउँछ। यो कुरा लेखेर राख्नुहोस्, यो कुरा लेखेर राख्नुहोस्। मलाई राखिदिनुहोस्, केपी ओलीसँग डिल गरौँ, प्रचण्डसँग डिल गरौँ, प्रचण्डका योजनाका इन्जिनियर, सिए, चार्टर एकाउन्टेन्टहरूसँग बसौँ, कुरा गरौँ र दुर्गा प्रसाईको भिजन हेरौँ।
अनि त ईश्वर पोखरेलको कुरा नि गर्नु न, ट्याङ्कीमा पैसा लुकाएको।
हो, त्यो ट्याङ्कीमा पैसा लुकाएको सबै पर्दाफास हुन्छ आज।
त्यो ट्याङ्कीमा पैसा मात्रै होइन उहाँको त नि। अब एमालेका नेताको कुरा नगर्नु, उहाँहरूको एमालेका नेताको के छ भन्दाखेरि नि ब्लु फिल्म पनि आउन थाले होइन।
एकदम एकदम
एउटा नेताका चारवटै सुमन रखेल राखेको छ ठाउँ ठाउँमा नेताहरूले।
12वटा
तपाईँहरू भोट हाल्ने, तै पनि एमाले मै पनि एमाले, अपार्टमेन्टमा तरुनी राखेका छन्। के कुरा बुझ्नु भएको छ? तपाईँलाई के बनाइदिन्छु अरे? जिल्ला कमिटी सदस्य बनाइदिन्छु, तपाईँलाई युवा सङ्घकी उपाध्यक्ष बनाइदिन्छु, तपाईँलाई केन्द्रीय सदस्य बनाइदिन्छु, तपाईँलाई प्रदेशकी ऊ बनाइदिन्छु, माननीय बनाइदिन्छु। छैन।
खुकुरी लिएर आइज भने ल्याउने हो।
जम्मैको के छ भन्दाखेरि चारवटी, पाँचवटी, तिनटी, तिनटी, दुईटी,
छैन भन्दा नि दुईटा
दुईटा छैन भन्दा पनि दुईटा छ।
छैन भन्दा नि है फेरि।
अब मैले अघि भनिसकेँ नि तपाईँहरूलाई, मैले कतिपल्ट भन्नु। त्यसले गर्दाखेरि तपाईँको हामीसँग भोट लिएर जाने, गरिबसँग भोट लिएर जाने, सर्वहारा वर्ग र भुइँ मान्छेको नारा लिने, अनि मारवाडीसँग गएर पार्टनरसिप गर्ने, बेलुका भएपछि हुस्की खाने, तरुनीसँग घुम्न जाने। ल तपाईँहरूको नेताको काम यही हो है, टोटल नेताको। अस्ति पश्चिमको कुनै एउटा केटी र केटाको आएको थियो नि भिडियो, हेर्नुभयो नि तपाईँहरूले कतिजनाले होइन?
हेऱ्यो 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 एकदम हो
यो माधव कुमार नेपालवालाको केन्द्रीय सदस्यको
हो हेऱ्यो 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 हेऱ्यो
एनमरको पनि आउँछ, सबैको छ होइन? यहीँ उहीँ साई साई र सुई सुई गरेको भिडियो आएको थियो।
हाँस्नु भयो दिल खोलेर
अनि तपाईँ हामी कति लाटा गयो, खुरु खुरु भोट हालो,
मासु भात खायो भोट हाल्यो,
अनि त्यहाँबाट यिनीहरूले पैसा बाहिर लगेर राखेको छ, त्यो पैसा ल्यायो, भोटको टाइममा मासु भात खुवायो, तपाईँहरू गयो भोट हालिहाल्नुहुन्छ। अब भोट हाल्नुहुन्छ के हाल्ने हो? बा त हाल्ने खालको छ त छैन। ल अर्थात् एउटा कुरा भन्नुहोस् त, मलाई तपाईँहरूले गाली गर्नुभयो, कतिजनाले माफिया लेख्नुभयो, कतिजनाले ऊ लेख्नुभयो, कि होइन? ठिक छ, लेख्नुहोस्, म माफियै हुँ, तर तपाईँहरूलाई मुक्ति दिलाउने माफिया हुँ, म गुन्डै हुँ। मलाई हिजो अस्ति लगन खेलमा बोलेको थियो, अनि त्यहाँबाट यहाँ युवा सङ्घले एट्याक गर्छ है आज यहाँ कहाँ के भनेर आज कुरा आयो क्या अघि राति
दम हुनु पर्यो नि।
अनि दाइ एउटा प्रश्न सोध्दैछु है, आर्जु देउवाको बुढी उग्रेको बुढी
आयो त्यो। अनि उतापट्टि अनि त्यहाँबाट हो त्यो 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 यस्तो गरौँ न, त्यो उनको पहिलाको बिहामा त्यो नजाउँ उनको। अब तपाईँहरू सबैजनाले यहाँबाट भोट हाल्नुभयो होइन, उनको कुरामा गएर केही छैन। तपाईँहरूलाई म के भन्छु भने युवा सङ्घले फेरि दुर्गा प्रसादलाई एट्याक गर्छ अब भन्दैछन्, गर, कतिपल्ट एट्याक गर्न मन लाग्छ गर, जति एट्याक गर्छौ हामी त्यति अघि बढ्ने हो, बढ्ने होइन। आज युवा सङ्घको हालत के भएको छ दुर्गा प्रसादलाई चलाउँदा? मैले देब्रे खुट्टो टेकेको थियो पोहोर, अब चाहिँ दाहिने खुट्टो टेक्दैछु। र सिंहदरबारलाई मारवाडीहरूको अफिस होइन, नेपाली नागरिकहरूको अफिस बनाउनको लागि मुङ्सिर 7 मा लड्नुपर्छ। लड्ने कि नलड्ने? लड्ने कि नलड्ने भन्नुहोस् त। तपाईँहरू आउनुहुन्छ होइन मुङ्सिर 7 मा? दुर्गा माताको कसम आउनुहुन्छ होइन? पोहोर आउनुभयो, अब यसपालि बाहिरबाट आएका मान्छेलाई एक घर एकजना बाहिरबाट आएका मान्छेलाई म बिन्ती गर्छु राखिदिनु होला। यो आन्दोलन नसकिन्जेलसम्म राखिदिने कि नराखिदिने? पोहोर त मैले तपाईँको थाम्नै सकिनँ नि, एक्लैले गरेको सुता भन्छन्, खुवा भन्छन्, त्यो भन्छन् है, अब कहाँबाट गर्नु हो म एक्लै? अनि
हामीलाई देश चाहियो, खाना
ब्लड क्यान्सर भएको।
खै यो ब्लड मनीको भाइ यहाँ छ,
ल अब यहाँ सुन्नुहोस् है, यो नानीको हालत हेर्नुहोस्।
यहीँ बस, यहीँ बस भाइ।
यहाँ मलाई कहिले आएको यो नानी? मम्मी यहाँ हुनुहुँदो रहेछ।
खै आउनु,
ल हेर्नुहोस् हालत यस्तो छ, यता चाहिँ जानु।
यतापट्टि आउनु, यतापट्टि भाइ, उता
ल हेर्नुहोस्, अब यो ब्लड क्यान्सर रहेछ। अनि केपी ओलीले के भन्छन् थाहा छ? भाषण गर्दा हामीले 400वटा हस्पिटल बनायौँ भन्छन्, बिरामी यहाँ मसँग आउँछन्। केपी ओलीको समृद्ध नेपालमा यस्तो छ हालत। यो चाहिँ अलि राम्ररी केपी ओलीकोमा पुग्ने गरी हालौँ है साथी हो। यो बच्चालाई ब्लड क्यान्सर रहेछ,
भिडियो सिधै केपी ओलीलाई पुग्छ, चिन्ता लिनु पर्दैन।
यो ब्लड क्यान्सर छ। आमाको हालत हेर्नुहोस्, यसरी रोएर हिँडेकी छन्, अनुहार सुन्निएको छ, डिप्रेसनमा गएकी छन्, चिन्तै चिन्ता छ। यो अनुहारले के देखाउँछ भने भयङ्कर चिन्ता छ, धेरै चिन्ता छ, पीडा छ। त्यसले गर्दाखेरि अब मेरो तर्फबाट गर्ने सहयोग त म गर्छु। म अब केपी ओलीको जस्तो गफ गर्दिनँ, मेरो आफ्नो हस्पिटल छ, लगेर उपचारमा पठाइदिने, उपचार गरिदिने काम गर्छु। तर मैले एकपल्ट उपचार गरिँदैन त यो सधैँभरि समस्या समाधान हुँदैन। हुन्छ त? हुन्छ नानी? कहाँ उपचार हुँदैछ नानीको?
कान्ति हस्पिटल।
कान्ति हस्पिटलमा? ल ठिक छ, मैले गर्ने सहयोग म गर्छु। उहाँको ब्याङ्क नम्बर लिएर नि हाम्रो साथीहरू, तपाईँहरू क्यामेराको साथीहरूले उहाँहरूको ब्याङ्कको नम्बर लिएर होइन, तपाईँहरूले के गरिदिनुहोस् भने देशमा रहेका विदेशमा रहेका नेपाली जो माया गर्ने मान्छे छन् होइन, उनीहरूलाई पनि आह्वान गरिदिउँ। म मेरो तर्फबाट पनि म सहयोग गर्छु र उपचार के कसो गर्नुपर्छ म गर्न तयार छु, म गर्न तयार छु त्यो। र अहिले म फेरि यो एउटा कुरा छ, अहिले भर्खर हामी त्यो अर्को भाइ कहाँ गयो? होइन अर्को होइन, कालीकोटको सल्यान रोल्पाको के भएको? ल हेर्नु, उहाँ हेर्नुहोस् मृगौला फेल। खोइ यहाँ आउन माथि केपी ओलीलाई यो समाचार पुर्याइदिनुहोस्। हामीले त 400वटा हस्पिटल बनायौँ, दमकमा बुर्ज खलिफा बनायौँ। उहाँ हेर्नुहोस् एउटा युवा
यहाँ बस्नु भाइ, उता फर्केर बस्नु, उता उता फर्केर न।
दुईटै किडनी फेलियर भयो होइन, आफू किडनी। ल हेर्नुहोस् यो मेरो लाइन हुन्छ घरमा, यहाँ अब म यहाँ आएको थाहा पाएपछि यहीँ छ अब। ल हेर्नुहोस् त, ल
जहाँ दुर्गा त्यही दिन दुखीको सुखी।
सुखी मिलाउनु जानुहुन्छ भाइले। घर हर हर दुर्गा, घर घर दुर्गा। ल हेर्नुहोस्, अनि यिनको समृद्ध नेपाल सुखी नेपाली देखाइदिएको यो तस्बिर आफै बोलिरहेछ। अनि अहिले भाषण गर्छन् त्यहाँ आफैले समृद्ध नेपाल सुखी नेपाल भएको ठाउँमा तपाईँको 26 किलोमिटर बाटो हेलिकप्टरमा जाने, अनि त्यही बाटोले केपी ओलीलाई थुक्छ कि थुक्दैन? थुक्छ कि थुक्दैन? अनि तपाईँहरू अझै युवै सङ्घमा अझै काङ्ग्रेसको तरुण दलमै बस्ने कि हाम्रो पिडिएफमा आउने, जम्मै घर घर पिडिएफ र हर घर घर दुर्गा हुने कि नहुने? ल भन्नुहोस् त। एक घर एक दुर्गा, आफ्नो घर आफ्नो परिवार जोगाउनलाई बन्नुहोस्। मैले गर्ने सहयोग उनीहरूलाई गरौँला, मेरो तर्फबाट हुने यही गरौँला, उहाँहरूलाई भोलि बिहान घरमा बोलाइदिनु। हौ साथी, तपाईँहरू बिहान घरमा आइदिनु होला है पत्रकार साथीहरूले। हेलो
तपाईँ पनि गर्नु ल, यहाँबाट भाइ यो सार्दै भाइ, म भोलि बिहान उहाँलाई बोलाइदिन्छु, नम्बर राख्नु ल।
ल, अब तपाईँहरूलाई मैले अस्ति आएर उता काठमाडौँबाट उता झापाबाट आउने बित्तिकै एउटा फाइल सार्वजनिक गरेँ। 21 लाख मान्छेले अहिले तपाईँको लाइसेन्सको लागि त्यहाँ पैसा तिरेको छ, लाइसेन्स पाएको छैन, नक्कली लाइसेन्स बाँड्न थालेछन् यहाँ। हेर्नुहोस् त डाकाहरूले, हेर्नुहोस् है, मैले त्यो फाइल सार्वजनिक गरिदिएको छ। अस्ति त त्यो पनि सार्वजनिक गरियो, कतिपल्ट भन्ने। त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भने यो मङ्सिर 7 बिचमा मलाई के भन्यो भने दुर्गा प्रसाईले अब एफिलिएसन पाइगयो, सम्बन्धन पाइगयो, अब दुर्गा प्रसाईले छोडो भनेर भने क्या, भने नि भन्नुहोस् त। म त्यो होइन, मैले छोड्नलाई यो सुरु गरेकै होइन, म छोड्दै छोड्दिनँ। मैले छोड्ने गरी सुरु गरेको होइन। यो व्यवस्था परिवर्तन गरेर तपाईँहरूलाई आजाद गराउने हो। 20 लाखभन्दा मुनिको ऋण मिना गर्नुपर्छ, 20 लाखभन्दा माथिको ऋण हामीलाई 25 वर्ष तिर्ने मौका दिनुपर्छ।
हाम्रा घर जग्गा जमिन लिलाम गर्न पाइँदैन, हामीलाई हाम्रै देशमा सुकुम्बासी बनाउन पाइँदैन। मेरो माग यति हो, त्यसमा तपाईँहरूले साथ दिनुहोस्। तपाईँहरूको घर तपाईँहरूको जग्गा जोगाउने हो, मेरो होइन। त्यसले गर्दाखेरि तपाईँहरूसँग त्यो भन्दै आज कपनमा यति भेला भइदिनु भयो, आइदिनु भयो, मेरा कुरा सुनिदिनु भयो। यो भाषण होइन, यो छलफल हो, गफ हो, सुनिदिनु भयो, यो भलाकुसारी नै सम्झौँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने, तपाईँहरूलाई बचाउने अभियानमा मेरो पेट काटेर हेर्नुहोस् है, मेरो घरकोबाट पैसा निकालेर खर्च गरेर म हिँडेको छु। म तपाईँहरूसँग पैसा माग्न आएको होइन, भोट पनि माग्न आएको होइन। यो व्यवस्था परिवर्तन गरेर नेपाल र नेपालीलाई आजाद बनाऊ, मुक्ति बनाऊ। बङ्गलादेशको भन्दा खतरा हुन्छ यिनीहरूले, बङ्गलादेशको त सिम्पल हो, बङ्गलादेशको भन्दा खतरा हुन्छ यहाँ आन्दोलन। कुरा बुझ्नु भएन? बङ्गलादेशमा त खुकुरी नै थिएन, खुँडा थिएन, यहाँ खुँडा र खुकुरी बोकेर मान्छे निस्किन्छन्, त्यो स्थिति आइसकेको छ। बुझ्नुभयो क्या कुरो? त्यसले गर्दाखेरि म तपाईँहरूलाई त्यो भन्दै मैले केही गल्ती बोलेको छैन भने मलाई क्षमा दिनु होला, कसैलाई ठेस पुग्यो होला, कसैलाई के भयो होला, तर मैले यो अहिले तपाईँहरूलाई जति बोलेको छु नि तपाईँहरूलाई जोगाउनको लागि बोलेको, नेपाल र नेपालीलाई जोगाउनको लागि बोलेको। र मेरो अन्तिम इच्छा भनेको के हो भने यो व्यवस्था परिवर्तन भएपछि म सरक्कसितले खप्तड गरेर साधु भएर बस्ने, मेरो काम सकियो नि। तपाईँहरू मुक्ति भएपछि मैले प्रधानमन्त्री हुनलाई गरेको होइन, यो पनि तपाईँहरूले बुझ्नु होला। यदि तपाईँहरूले वन प्रधानमन्त्री भन्नुभयो भने बनाउँला, फेरि वन भन्नुभयो भने, नभए म बन्नेवाला छैन। त्यो भन्दै मैले बिदा लिएँ। ल, सम्पूर्ण पत्रकार र आयोजक कमिटी सम्पूर्णलाई धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। नमस्ते।